देखाइदिनु के मनी
यहाँ चाहिँ पैसा निकाल्दैछ केटाले चाहिँ।
मात्र मनी छैन।
गणित यस्तै छ हाम्रो।
भुक्कारामै रहेछ नि, भुक्कारामै। Hello guys, welcome back to my channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म रुमबाटै ब्लग स्टार्ट गर्न गइरहेको छु र आज चाहिँ म जाँदैछु साथीहरूको रुमतिर। देख्न सक्नुहुन्छ जताततै रोड खाली छ होइन, एक्लै हिँड्दैछु म। साथीहरू अगाडि छन्, मेरो भाइहरू छन् दुईजना। दिउँसोको समय छ, घाम लागेको छ, अब गर्मी पनि सुरु भइसकेको छ बिस्तारै बिस्तारै होइन। अब जाडो सकियो भन्दा नि हुन्छ अब चाहिँ। अनि अब म चाहिँ यत्तिकै काम त विशेष त केही छैन, तर पनि साथीहरूको रुमतिर त्यत्तिकै जाँदैछु। यसो अब अहिले हामी अलग क्याम्पमा बस्छौँ, अनि छुट्टीको दिन चाहिँ अनि साथीहरूको रुमतिर गएर यसो गफसफ गर्छौँ। अरू बेला टाइम मिल्दैन, ड्युटी हुन्छ, त्यही भएर जाँदैछु म चाहिँ होइन। अब जाने, गफसफ गर्ने, यसो चिसो सिसो खाने, त्यस्तै मात्रै हुन्छ, अरू विशेष केही पनि छैन भन्छु। अनि म चाहिँ जाँदैछु। यहाँ चाहिँ घर एउटा नयाँ नयाँ घर सुरु भएर रहेछ,
टाढ थापेको त ब्लक छ क्या त।
झला नै ब्लगको गरे रहेछ
त्यो मुनि मुनि होला नि। अनि बिन्दास छ, सडक पुरा खाली
भन त सर,
त, मलाई पनि देखाउनु न यार सर।
खाली छ, यस्तो छ।
हिँड्दैछौँ बाहिर।
भाइहरू पछि लागे, आउँदैछन् केटाहरू।
ए साथी साथी भेला हुँदै हुँदै जानलाई टाइम लाग्छ, गाडीमा जानलाई त गणित छैन अनि गाह्रो छ नि।
के भन्नु छ केटा हो?
ठिकै छ, छुट्टी भएको छ, गणित छैन होइन, गणित आएकै छैन, गाह्रो छ, त्यस्तै हो परदेशीलाई।
रमदान चलेको छ, गणित छैन,
गणित भनेको चाहिँ के होला भन्नु होला होइन तपाईँहरूले। गणित भनेको चाहिँ पैसा होइन, हाम्रो सेलेरी आएको छैन, सेलेरी आएको छैन, त्यही भएर गणित छैन भन्नु केटाहरू।
मनी छैन, मनी बिना केही नचल्ने रहेछ, फोक्का छ। देखाइदिनु के मनी के यो देखाइदिनु के मनी के
यहाँ चाहिँ पैसा निकाल्दैछ केटाले चाहिँ।
मात्र मनी छैन
गणित यस्तै छ हाम्रो,
भुक्कारामै रहेछ नि, भुक्कारामै।
छैन गाई अब यस्तै छ है।
त्यस्तै हो मेरो नि।
गाइस हामी चाहिँ अब जाँदैछौँ होइन, लगभग 15-20 मिनट लाग्छ। त्यही हो, अब जाने, रमाइलो गर्ने, भेटघाट गर्ने, त्यही हो, अरू केही पनि खासै छैन। अब छुट्टी त छ हाम्रो, 6-7 दिन छ।
लाग्छ नि 15।
अब ईद लाग्दैछ नि त, रमदान सकियो भन्दा नि हुन्छ, भोलिदेखि होला रमदान सकिने, अनि
जाउँ न होइन मार्केटतिर भनेको
बरु म यो बाटो होइन आँखा चिम्लेर किरणको रुममा पुगिदिन्छु।
पर्सिदेखि ईद लाग्छ। ईदमा पुरै छुट्टी हुन्छ, त्यही भएर हाम्रो चाहिँ छुट्टी भइसकेको छ।
के यहाँ ल
रुममा बसिराख्दा नि सुत्नु मात्रै पर्छ, सुत्ने मोबाइल
म त निराकै छ नि त गुरु।
म यो आँखा चिम्ला गरेर यहाँ उहाँदेखि यहाँ आइसकेँ।
चलाउने मात्रै हो, अरू केही छैन। अनि त्यही भएर साथीहरूकोतिर जाउँ न त घुम्नलाई
ल म बाँधिदिन्छु, आँखा बाँधिदिन्छु हुन्छ, ल
म बाँध्ने
भनेर हामी जाँदैछौँ अहिले।
बाँधिदिनु।
केले बाँध्ने यहाँ अघि कोठामा भन्नु
एउटा
मलाई एउटा कुरा चाहिँ भनौँ भनौँ लागेको थियो होइन, त्यही भएर भन्न गइरहेको छु। कस्तो लाग्छ तपाईँहरूको विचारमा होइन? त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला होइन। जति पनि हामी नयाँ युट्युबरहरू होइन, युट्युब सुरु गरिरहेको छौँ, सपोर्ट एकदमै कम मिल्ने क्या होइन। अब हुन्छ नि त, अब धेरैले चाहिँ अब कोही अब जुन भाइरल भएको भिडियोहरू मात्रै वाच गर्ने, उसैलाई मात्रै फलो गर्ने, यो परम्परा नै होला क्या। अब किनभने अब गाउँघरैतिर पनि हेर्नुहोस्, अब धनीमनीको आफन्तहरू धेरै हुने होइन, साथीभाइहरू धेरै हुने, उनीहरूकै मात्रै पछि लाग्ने होइन, गरिब दुखीकाहरू कमै हुने, त्यस्तो हुने होइन। अनि अरू कुरा अब मिडियातिर हेर्ने तपाईँ हेर्नुहोस्, अब जे कुरा पनि भाइरल मात्रै आउने, कोही मान्छे भाइरल भयो कि त्यो मिडियामा आइहाल्ने, जसको मिडियामा पनि होइन। अनि कहिले कहिले त हुन्छ नि, अब जुन कुनै गरिब दुखी मान्छे हुन्छ नि होइन, अब कुनै मान्छे अब साउदीको तातो घाममा काम गरेर नेपाल गइराखेको हुन्छ, त्यस्तो मान्छेहरूलाई पनि यसो मिडिया फेस गरेर त्यसले गरेका दुःखहरू होइन मिडियामा ल्याइदिएर यसो गर्दाखेरि केही जानकारीमूलक सन्देश हुन्थ्यो कि होइन। आउने पुस्ताहरूले ओहो पढिएन भने त दुःख पाइने रहेछ, अनि साउदी अरबतिर गएर यसो काम गर्दा यस्तो हुने रहेछ, पढ्नै पर्ने रहेछ भन्ने केही सन्देश जाला कि भन्ने पनि हुन्थ्यो नि। तर त्यस्तो हुँदैन क्या, हुन्छ त त्यो केही गरेर भाइरल भयो कि अनि त्यो मान्छे मिडियामा आइहाल्यो, ए त्यही रहेछ क्या, यो भाइरलको जमाना रहेछ क्या। अनि हामी जस्तो सुरुवात हुन्छ नि, सुरुवात केही गर्नलाई सुरुवात गरियो भने चाहिँ छैन कतै कहीँबाट सपोर्ट। इभन फेसबुकमा सब्सक्राइब छ होइन, ए युट्युबमा सब्सक्राइब छ भने पनि त्यो मान्छेले भिडियो हेर्दैन क्या, बरु छिटो छिटो कमेन्ट गर्ने, लाइक पनि नगर्ने, त्यस्तो हुन्छ क्या। त्यो मनमा लागेको कुरा चाहिँ भन्न मन लागिरहेको थियो, त्यही भएर मैले भन्दै तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भनाइ चाहिँ कमेन्टमा अवश्य भन्नुहोला है त।
पानी खाएर आउला भनेर पानी
हामी चाहिँ पुग्न लागिसक्यौँ, जाँदैछौँ,
तर त्यो बेला पऱ्यो, म त टाढो हुन्थेँ यार, टाढ भएरै उठ्थेँ।
घाम लागिरहेको छ। तासको कुरा नगर्ने। अब रुमतिर पुग्नै लागेँ होइन। यहाँ मेरो भाइहरू चाहिँ देख्न सक्नुहुन्छ, केही भन्छु भन्दैछन्। ल कुरा सुन्दै हालौँ न त।
हेलो गाइस होइन, अब मुस्लिम धर्मावलम्बीहरूको चाहिँ यो चाड अब ईदको सबैमा हार्दिक मङ्गलमय शुभकामना होइन। हाम्रो चाहिँ अहिले ईदको कारणले गर्दा छुट्टी छ, त्यसले गर्दाखेरि हामी चाहिँ
छुट्टीमा हाम्रो पुस्ताको रमाएर हाँसेर झ्याप्प
रमाएर अनि हामी चाहिँ उतातिर जाँदैछौँ है, यसो घुम्नको लागि। त्यस्तै छ हाम्रो। अब 5-6 दिन छुट्टी भएर अब रुममा बसिराख्न बोरिङ फिलिङ हुन्छ, त्यसले गर्दा चाहिँ ल यता दाजुभाइ मिलेर भयो नि होइन। अहिले त अब ईद भर्खर सुरु हुन मात्रै लागेको छ, अहिले रमदानै छ, दिउँसो केही पानीधरि खान मिल्दैन पब्लिक प्लेसमा होइन। यहाँको नियम कानुन यस्तै छ अहिलेलाई। हालसाललाई चाहिँ अब यसो हेर्ने हिँड्ने हो, बेलुका 6:30 बजे पछाडि मात्रै खान मिल्छ। यहाँ चाहिँ अब पैसा भएर पनि खान मिल्दैन, प्रायः मार्केटहरू बन्दै हुन्छन्, बन्द नभएको ठाउँमा नि केही खान मिल्दैन अहिले, त्यस्तो छ होइन। अब यहाँको यो सिसा हो क्या, त्यो सिसा छ।
के आइसको टुक्रा हो कि सिसा हो? ए नयाँ खुलेको खाम्सा मार्केट होइन। अब गर्मी भयो, चिसो किन्ने त खानु पर्यो, त्यही भएर चिसो किन्न हामी चाहिँ भित्र गयो। के खानु? छैन, के खाने हो?
अलिक उता छैन हेर्नु न,
सेभेन अप खाने हो?
त्यस्तो त नखाने, अर्को छैन मिलिनहरू।
भाइसन खाने हो?
हो त्यो ठिक हुन्न के।
भाइसन तँ रानी खानु त।
ल
उता पर जानुपर्ने हो, उहीँ गएर खाने हो हामी, बाहिर खान मिल्दैन। त्यही हो, रोकिराखौँ ब्रो। सबै अब घर जानुपर्छ। र गाइज हामी चाहिँ दिनभरि घुमेर आइयो। अब घुम्न चाहिँ अब सार्वजनिकतिर गइयो, सार्वजनिक एरियातिर। त्यहाँ चाहिँ अब क्यामेरा एलाउड छैन होइन, त्यही भएर भिडियो लिन पाइएन। अनि एउटा सामान लिएर आइयो, पानी पिउनलाई चाहिँ आवश्यक थियो जग, अनि त्यही लिएर आइयो। अनि आजलाई यस्तै भयो गाइज। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि त्यही हो, बाँकी अब अर्को भिडियोमा है त। Okay, bye bye.